यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमचन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कितकुण्डल प्रविलसन मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुमलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरये। स्वस्थानी परमेश्वरीको। श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ द्वितीय अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यत्र तत्र सर्वत्र सम्पूर्ण जलमय संसार, त्यो जलमय संसारमा शेषमा शय्या गरी बस्नुभएका भगवान विष्णु नारायण भगवान नारायणका नाभिबाट कमल उत्पन्न भएर कमलमा ब्रह्माजी प्रकट भएर तपस्या गर्न लाग्नुभयो। यो परमात्माको लीला बुझिसक्नु छैन। यसै अवसरमा जलमा शयन गरेका भगवान श्रीहरिका कानबाट केही मैला बाहिर निस्कियो र त्यो बाहिर निस्किएको मैलाबाट दुईवटा साना साना जीवहरू उत्पत्ति भए। ती जीवहरू बढ्दै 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 भयङ्कर स्वरूप धारण गर्न गएर अत्यन्तै बलवान पनि भए। मधु र कैटभ तिनीहरूको नाम रहन गयो र ती मधु र कैटभले यो जलै जलमय संसार देखिसकेपछि जलदेखि बाहिर अरू केही पनि छ कि कहीँ केही छ कि भन्दै घुम्न लागे। हामी को हौँ, हामीलाई जन्म दिनेवाला को हो, हामीलाई हुर्काउनेवाला को हो, हामीलाई बढाउनेवाला को हो, कोही छ कि हामी मात्र छौँ भनी जलमा यत्र तत्र सर्वत्र घुम्दै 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 जाँदा एउटा कमलको फुल, कमलको नाल देखे। कमलको डाँठलाई देखिसकेपछि माथि हेर्दा त्यो ठुलो एउटा कमल, त्यो कमलमा गएर ब्रह्माजी ध्यानमग्न देखिसकेपछि ती दुवै दैत्यहरूले गएर ब्रह्माजीलाई जब झकझकाउन लागे, तिमी को हौ, यहाँ किन के गरी बसिरहेका छौ, तिमी ऊँचा आसनमा बसेका छौ, ऊँचामा बस्ने माथि बस्ने त जितेकाले बस्ने हो, आऊ हामीसँग युद्ध गर, कि हामीसँग युद्ध गर कि यो ठाउँ छोड, अब तिमीलाई हामी मार्छौँ भनेर ती दुईवटा दैत्यले ब्रह्माजीलाई जब हप्की धप्की गरे त्यस अवस्थामा ब्रह्माजी बडो डराउनु भयो, के गर्ने कसो गर्ने। आफ्नो आश्रय स्थल रहेको भगवान नारायण हरिलाई निदाइरहेको देखिसकेपछि ती योग निद्रामा रहेका भगवानलाई जगाउनका लागि, जागा गराउनका लागि आद्य शक्ति भगवती पराम्बाको स्तुति बिन्ती गर्नुभयो। हे भगवती, हे जगदम्बा, हे महामाया, भगवान श्रीहरिलाई जागा गराइदिनु होस् र यी दैत्यहरूसँग युद्ध गर्ने बुद्धि प्रेरित गरिदिनु होस्, मेरो रक्षा गर्नुहोस् भनेर बारम्बार आज ब्रह्माजीले स्तुति बिन्ती पुकार गर्न लाग्नुभयो। त्यस अवस्थामा आद्य शक्ति पराम्बा भगवती अत्यन्तै परम प्रसन्न हुनुभयो र भगवान विष्णुलाई जागा गराइदिनु भयो। भगवान विष्णु जागा भएर यता उता चारैतिर हेर्नुभयो। यत्र तत्र सर्वत्र नजर घुमाएर हेर्दा मधु र कैटभ ती बलवान दैत्यहरूलाई देख्नुभयो र ती दैत्यहरूले ब्रह्मालाई हप्की धप्की गरेको देखिसकेपछि भगवान श्रीहरि तिनीहरूसँग युद्ध गर्न अगाडि बढ्नुभयो। दुईटा दैत्यहरूका साथमा भगवान श्रीहरि लड्दा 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 5000 वर्षसम्म युद्ध गर्दा पनि परास्त गराउन सक्नु भएन। तदुपरान्त भगवान श्रीहरिले पनि आद्यशक्ति भगवतीकै शरणमा पर्नुभयो, ध्यान गर्नुभयो, मनले स्मरण गर्नुभयो, सम्झनुभयो, भगवती हे योगमाया, अब यिनीहरूलाई आफ्ना योग बलले यिनीहरूलाई मोहित पार भनी आज्ञा दिइसकेपछि आज आद्यशक्ति भगवती पराम्बाका कृपाले मोहित भएका दैत्यहरूसँग लड्दै गरेका भगवान विष्णुले दैत्यहरूलाई भन्नुभयो, दैत्य हो, तिमीहरूको बल पराक्रम देखेर बडो आश्चर्य भयो, अत्यन्त गदगद भयो, मन प्रसन्न भयो, तिमीहरू बडा पराक्रमी रहेछौ, ल तिमीहरूले वरदान माग, म तिमीहरूलाई वरदान दिन्छु भनेर भगवान विष्णुले भन्दा ती मोहित भइसकेका दैत्यहरू के भन्छन्, जितेकाले हारेकालाई दिने कि हारेकाले जितेकालाई दिने?
आज तिमीले हामीलाई जित्न सकेका छैनौ, के वरदान दिन्छौ तिमीले हामीलाई, बरु माग न तिमीलाई हामी दिन्छौँ भनेर मधु र कैटभले आज भगवान विष्णुलाई वर माग्न भने र त्यस अवस्थामा भगवान विष्णुले पनि यही हो मौका भनिकन यस्तो वर माग्नुभयो। तिमीहरूले बाचा गर, पहिला बाचामा बन्धनमा लगाउनु भयो। ती बाचा बन्धन गरिसकेपछि अनि भगवान विष्णुले भन्नुहुन्छ, हेर तिमीहरूले जे मागे पनि दिन्छु भनेका छौ, जे मागे नि दिन्छौ भन्यो। बाचा गर पहिले आज तिमी दुवैजना जे मागे नि दिन्छौ भन्यो। बाचा पुरा गर आज तिमी दुवैजना मेरा हातले मर, यति एक वर मागे अर्को केही छैन, छिटो मर्न तयारी हौ, ढिला गर्ने हैन, बाचा पुरा गर्न आउ दुवै मरन, बाचा पुरा गर्न। यस्ता प्रकारले आज भगवान श्रीहरिले बाचा बन्धनमा बधाउनु भयो र तिनीहरूलाई भन्नुभयो, आओ तिमीहरू दुवैजना मेरा हातले मर, योदेखि अर्को वरदान केही पनि छैन भनिसकेपछि यत्र तत्र सर्वत्र चारैतिर जलै जलको संसार देखिसकेपछि र हामी बाचामा बाँधिएका हुनाले अब के गर्ने कसो गर्ने दुई भाइले सल्लाह गरेर भन्छन् विष्णुलाई, विष्णु छल गरेर बाचामा बनायो हामीहरूलाई र आज हामीहरूले दिन्छौँ पनि भन्यौँ, दिन्छौँ, तर हामीहरूलाई जल नभएका ठाउँमा मार। यस्ता प्रकारको ती दैत्यहरूको आशय बुझिसकेपछि भगवान श्रीहरिले आफ्नो स्वरूपलाई बढाउनु भयो, दुईटा दैत्यहरूलाई काखमा राख्नुभयो र आफ्ना चक्र चलाएर दुवै दैत्यको अन्त्य गरिदिनु भयो। परमात्माको लीला विचित्र छ र तिनै दैत्यहरूको जब त्यो बोसो पानीमा तप तप झरेर त्यो बोसो जमेर त्यसैबाट जब पृथ्वी बनेको र त्यही पृथ्वीमा अब ब्रह्माजीले सृष्टि गर्ने विचार गर्दै हुनुहुन्छ, जहाँ त्यही पृथ्वीमा अब ब्रह्माजीले 14 भुवनको सृष्टि गर्नुभयो सबैभन्दा पहिला, त्यसपछि 7 द्वीप र 7 समुद्रहरू पनि म क्रमैले बताउँछु हे अगस्त्यजी भनेर कुमारजी आज्ञा गर्नुहुन्छ। ब्रह्माजीले सबैभन्दा पहिला भूर्लोक, भुवर्लोक, स्वर्गलोक, जनलोक, तपोलोक, सत्यलोक गरिकन माथिका 7 लोकहरूलाई रचना गर्नुभयो। त्यसपछिबाट तलका अतल, वितल, सुतल, तलातल, महातल र सातल र पाताल गरिकन 7 लोक गरेर यसरी 14 भुवनको सृष्टि गर्नुभयो। 14 भुवन बनाइसकेपछि अब जम्बुप्लक्ष, शाल्मली, कुश, क्रौञ्च, शाक, पुष्कर आदि गरिएका 7वटा द्वीपहरूको रचना गर्नुभयो र ती द्वीपहरूमा एउटा द्वीपको बाहिर अर्को समुद्र, त्योदेखि बाहिर द्वीप, त्योदेखि बाहिर समुद्र गरिकन 7 द्वीप र 7 समुद्रको संरचना गर्नुभयो। ती 7 समुद्रहरू क्षार समुद्र, सुर समुद्र, यचु समुद्र, घृत समुद्र, दधि समुद्र, शुद्ध समुद्र, त्यसै गरी क्षीर समुद्र, यस्ता प्रकारका 7वटा समुद्रहरूको पनि वर्णन गरिदिनु भयो। त्यसपछि जम्बुद्वीपका बीचमा आएर आज ब्रह्माजीले 8वटा पर्वतहरूको पनि संरचना गर्नुभयो। सुमेरु पर्वत, गन्धमादन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, त्रिकुट पर्वत, चित्रकूट पर्वत, चन्द्रकूट पर्वत र चन्द्रान्तक पर्वत गरिकन 7 द्वीप जब जम्बुद्वीपमा 7वटा पर्वतहरूको पनि निर्माण गर्नुभयो। यसै गरी अब ब्रह्माजीले विचार गर्नुभयो, 14 भुवन पनि भयो, द्वीपहरू पनि भए, समुद्रहरू पनि भए, अब पहाड हिमालयहरू पनि भए, अब के गर्ने कसो गर्ने, यहाँ प्राणीको अब सृष्टि कसरी गर्ने भनेर प्राणी सृष्टि गर्नका लागि ब्रह्माजीले भगवान शिवको तपस्या गर्नुभयो। धेरै समय शिवको स्तुति बिन्ती पुकारा तपस्या गरिसकेपछि शिवजी प्रकट हुनुभयो, प्रसन्न हुनुभयो र त्यस अवस्थामा वरदान माग भन्दा ब्रह्माजीले भन्नुहुन्छ, भगवान अब मैले जगत सृष्टि गरिसकेँ, प्राणी सृष्टि गर्न सकौँ भनिसकेपछि तथास्तु वरदान दिनुभयो। भगवान महादेवका वरदानले आज ब्रह्माजी सुमेरुमा जानुभयो र सुमेरुका वरिपरि लोकहरूलाई सृष्टि गर्नुभयो। त्यसै गरी स्थावर जङ्गम सृष्टि गरेर अब प्राणीको सृष्टि गर्ने इच्छाले जब ध्यानमग्न हुनुभएको थियो, मनले कल्पना गर्नुभएको थियो, कल्पना गर्न साथै कश्यप आदि गरिएका 100 ऋषिहरू उपस्थिति भएर ब्रह्माको स्तुति बिन्ती पुकारा गरे। मानस सृष्टिबाट ब्रह्माजीले सुरु गर्नुभएको छ। मानस सृष्टि भनेको मनले कल्पना, मनले कल्पना गर्ने बित्तिकै ब्रह्माजीका अगाडि 100 भाइ ऋषिहरू आए र ब्रह्माजीलाई नमन गरे।
के इच्छा छ प्रभु, हामीहरूलाई रचना गर्नुभयो, हामी के सेवा गरौँ भनेर अगाडि आए। र त्यसै अवसरमा अब ब्रह्माजीले सृष्टिका लागि ऋषिहरूसँग जब आदेश गर्नुभयो त्यस अवस्थामा कश्यप नाम गरेका ऋषि, तिनै ऋषिका जब 13वटी पत्नीहरूले सहित थिए, ती 13वटी पत्नीहरूबाट नै यो जगतको सृष्टि संरचना भएको छ भनेर अगाडि बताइदिनुहुन्छ। कश्यपका पत्नीहरू दिति, अदिति, दनु, कारा, घोरा, सिंहिका, क्रोधा, प्रधा, बलिष्ठा, विनता, कपिला, कद्रु र मनु, यी 13वटी कश्यप ऋषिका पत्नीहरू थिए। र तिनीहरूबाट जस्तै दितिबाट हिरण्य, हिरण्य कश्यप आदि गरिएका दैत्यहरू जन्मिए। त्यसै गरी अदितिबाट लोकपाल, दिक्पाल आदि, सूर्य, चन्द्र, इन्द्र, वरुण, कुबेर आदि गरिएका देवताहरू, 33 कोटी देवताहरूको जन्म भयो। त्यसै गरी कारा र घोराबाट विद्याधर, तुम्बुरु, हाहा होहो आदि गरिएका गन्धर्वहरूको सृष्टि भयो। दनुबाट नमुची, मय, सम्बर आदि गरिएका दानवहरूको सृष्टि भयो। त्यसै गरी सिंहिकाबाट स्वरभानु नाम गरेको दैत्य प्रकट भयो, पछि गएर राहुमा परिणत भयो। प्रधाबाट रम्बा, उर्वशी, तिलोत्तमा आदि गरिएका अप्सराहरू सृष्टि भए। क्रोधाबाट क्रोध, ईर्ष्या, डाहा, कुकर्म र हिंस्रक जन्तुहरूको सृष्टि भएको छ। मनुबाट चारै वर्णका मनुष्यहरूको सृष्टि भएको छ। त्यसै गरी विनताबाट अरुण, गरुड, सम्पाति आदि गरिएका चराहरू, बलिष्ठाबाट मयूर, राजहंस, काग, गिद्ध आदि गरिएका चराहरू जन्मिए। त्यसै गरी कपिलाबाट गाई, हात्ती, घोडा, मृग आदि गरिएका प्राणीहरू जन्मिए र कद्रुबाट शेष, अनन्त, वासुकी आदि गरिएका नागहरू जन्मिए। यसरी यो समस्त जगतमा देव, मनुष्य, ऋषि, यक्ष, गन्धर्व, किन्नर, भूत, प्रेत प्राणी, सकल प्राणीहरू जति पनि छन् यी सम्पूर्ण कश्यपका पत्नीहरूबाट जन्मिएका हुन् र उनैको वंश यो जगतमा फैलियो। र ती सकललाई अब भोजनका निम्ति ब्रह्माजीले धान, जौ, तेल, वनस्पति आदि आहारको पनि व्यवस्था गर्नुभयो, सबै सम्पन्न पार्नुभयो। आज कश्यपकै वंश जगतमा छरिएको छ। हे अगस्त्य मुनि भनेर कुमार भन्नुहुन्छ, कुन देवता कुन लोकमा बस्दछन्, दिक्पालहरू को हुन्, यी साराका सारा कुराहरू पनि जान्न मेरो मन उत्सुक भइरहेको छ कुमारजी भनेर अगस्त्यले प्रश्न गर्दा अनि कुमारजी भन्नुहुन्छ, सुन, सत्यलोकमा ब्रह्मा बस्नुहुन्छ, कैलाशमा भगवान शिव, वैकुण्ठमा भगवान रमापति विष्णु बस्नुहुन्छ। त्यसै गरी पूर्व, पश्चिम, उत्तर, दक्षिण, आग्नेय आदि कोणमा पनि इन्द्र, वरुण, कुबेर, यम आदि देवताहरूको सम्पूर्ण वर्णन गरेर बताइदिनु भयो। र यसरी कुमारजीका अघिल्तिर दुनो हात जोडेर मनका कुरा सोध्न लागेका अगस्त्य ऋषिले भन्नुहुन्छ, हे कुमारजी, बडो विचित्रको कथा गाथा मैले हजुरबाट श्रवण गरेँ। अब कुनै समय महादेव र सतीदेवीको विवाह भएको र अनि गएर महादेव सतीदेवीका बीचमा के कस्तो प्रकारको जब त्यो वैमनस्यता हुन गयो र आज सतीदेवीले देहत्याग गर्नु परेको थियो, त्यो कुरा बताइदिनु अवश्य भनेर आज कुमारजीका उप अगस्त्य ऋषिले प्रश्न गर्दै हुनुहुन्छ। र कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, आज दक्ष प्रजापतिका घरमा सतीदेवीको जन्म भएको र सतीदेवी अत्यन्तै परम सुन्दरी कन्यालाई देखेर दक्ष प्रजापति अत्यन्तै आनन्दित भएको, ऋषिहरूले ज्योतिषीहरूले सतीको भविष्यवाणी गरेका अनि गएर सतीदेवीले भगवान शिवलाई प्राप्त गरेर फेरि कस्ता रीतिले सतीदेवीको देह पतन हुन गएको थियो, त्यो सम्पूर्ण कुरा म तिमीलाई अर्को अध्यायमा बताउनेछु भन्ने समनका कथाले द्वितीय अध्याय सम्पन्न। जय बोलो श्री स्वस्थानी परमेश्वरीको। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयः अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिर्स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वरीको